अग्लो पहरा, तीव्र वेगमा झरिरहेको छहरा, एउटा मसिनो डोरीलाई सहायता बनाएर पानीमा खेल्दै तल झर्नु एक साहसिक कार्य नै हो। क्यानोनिङ जोखिमसँगै आनन्द पनि छ। लमजुङमा विगतमा परीक्षण मात्र हुने क्यानोनिङले पछिल्ला वर्षहरूमा भने निरन्तरता पाउन थालेको छ। मन नै लोभ्याउने लमजुङको गाइखुरे छहरामा यस वर्ष पनि क्यानोनिङको मजा लिन पाइने भएको छ। बेसीसहर नगरपालिका अन्तर्गतको वातावरण सुधार तथा विकास अभियान र लमजुङ टेलिभिजनको सहकार्यमा फेस्टिभल सञ्चालन गर्न लागि हो। बेसीसहर नगरपालिका 1 उदयपुर स्थित गाइखुरे छहरामा स्टेप मिलाएर क्यानोनिङ गरिने भएकाले पनि सहज हुने क्यानोनिङका गाइडहरूको अनुभव छ। बर्खाको सिजनमा विभिन्न गाइडहरूको नेतृत्वमा विभिन्न टोलीले गाइखुरे छहरामा क्यानोनिङ गर्दै आएका छन्। दशकौंदेखि क्यानोनिङ गर्दै आएका गाइडहरू पनि गाइखुरे झरना क्यानोनिङको दृष्टिले उत्कृष्ट रहेको बताउँछन्।
मैले यो क्यानोनिङ क्षेत्रमा काम गरेको धन्य धन्य तपाईँको 13 वर्ष चाहिँ भइसक्यो। मेरो यो क्यानोनिङको सुरुवात पनि यही लमजुङदेखि गरेको थिएँ, 2004देखि। अनि अहिले आउँदा तपाईँ झन्डै झन्डै तपाईँ 12-13 वर्ष भएछन्। मोटामोटी मैले भन्नुपर्दाखेरि योभन्दा पहिला मैले जति पनि एक्सपिडिसनहरू चलाउँदाखेरि यो लमजुङमै चलाउँदाखेरि मैले यो क्षेत्र योसम्म आउँछ भन्ने मलाई त्यति लागेको थिएन।
गाइखुरे छहरा व्यावसायिक क्यानोनिङको दृष्टिले उत्कृष्ट रहेकाले यसलाई निरन्तरता दिनुपर्ने लमजुङ टेलिभिजनका निर्देशक सिजन श्रेष्ठले बताउनुभयो। क्यानोनिङ फेस्टिभल सञ्चालनका लागि यतिबेला छहरा क्षेत्रलाई व्यवस्थित बनाउने कार्य धमाधम भइरहेको छ। छहरा जाने बाटो सरसफाइसँगै व्यवस्थित गर्ने, बस्नका लागि टहराहरू निर्माण, क्यानोनिङको मजा लिँदै विभिन्न प्रकारको मजा समेत लिने व्यवस्था गर्न लागि अभियानका अध्यक्ष ऋषि बस्नेतले जानकारी दिनुभयो। सो गाइखुरे झरनालाई 12 महिना सुचारू गरी क्यानोनिङ स्पटको रूपमा विकास गर्ने सोचमा लागि परेको बेसीसहर नगरपालिकाले जनाएको छ। यस फेस्टिभलले नेपाल सरकारले घोषणा गरे अनुरूप 2020लाई पर्यटन वर्षको रूपमा मनाउने उद्देश्यलाई सार्थकता प्रदान गर्नका निमित्त पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकको अपेक्षा छ। लमजुङको ऐतिहासिक तथा पर्यटकीय राइनासकोट यस वर्षको उत्कृष्ट होमस्टे घोषित भएको छ। भूकम्पपछि पुनर्निर्माण गरिएको राइनस्कोटलाई गाउँ पर्यटन प्रवर्धन मञ्चले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उत्कृष्ट होमस्टे घोषित गरेको हो। राइनस नगरपालिका 9 को राइनासकोट यस वर्षको उत्कृष्ट होमस्टेमा पर्न सफल भएको मञ्चका केन्द्रीय अध्यक्ष ध्रुव सिमखडाले बताउनुभयो। उहाँका अनुसार गत वर्ष गन्तव्यमा छनौट भएका 3 मध्ये यस वर्ष लमजुङको राइनासकोट होमस्टेलाई उत्कृष्ट घोषित गरिएको हो। होमस्टेले दिँदै आएको सेवा सुविधा, यसको व्यवस्थापन, सरसफाई, स्वागत सत्कार, स्थानीय संस्कृतिको संरक्षण लगायतलाई आधार बनाएर राइनासकोट छानिएको मञ्चले जनाएको छ। गत वर्ष सन् 2018मा राइनासकोट, दोरम्बा र मुगुको मर्मा गाउँ गन्तव्यमा परेका थिए। राइनस्कोटलाई नगद 11,000 रुपियाँसहित पुरस्कृत गरिएको मञ्चले जनाएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल लमजुङ शाखाको अध्यक्षमा पुनः राजेन्द्र बोहरा चयन हुनुभएको छ। शाखाको बिहिबार भएको तेस्रो अधिवेशनबाट बोहराको अध्यक्षतामा 8 सदस्यीय समिति गठन गरिएको हो। समितिको सचिवमा चोइस नेपालका सुखराम दुलाल चयन भएका छन्। सदस्यहरूमा स्क्यान नेपालका भोजबहादुर रिमाल, समग्र विकास सेवा केन्द्रका मीरा भण्डारी, रेडियो चौतारीका कृष्णबहादुर आले, महिला आपसी सहयोग केन्द्रका योगेश घिमिरे, लक्ष्मीनारायण सामुदायिक पुस्तकालयका पार्वती तामाङ र सोको नेपालका शालिग्राम अधिकारी रहेका छन्। संस्थाले सार्वजनिक शिक्षा सुदृढीकरणका लागि नेतृत्व तह, नीतिगत तहमा आवाज उठाउने काम गर्दै आएको छ। लमजुङमा 8वटा विभिन्न सङ्घ संस्थाहरू आबद्ध रहेका छन्।